त्यो चाक मराइदेखि नि।
हामी पहिलो तलाबाट दोस्रो तलामा जाँदैछौँ है अब।
ल let's go है। यहाँ कसरी बाँच्न सक्ने भन्ने हामी चाहिँ आइडिया देखाउँछौँ।
यस सर्भाइभल
काहीँ तपाईँ ओह्रालोभित्र फस्नुभयो भने नि, गुफाभित्र फस्नुभयो भने कसरी जाने र कसरी सर्भाइभ गर्ने भन्ने हामी विषयमा देखाइन्छ।
यो टेकले ले म ल्याइदिन्छु।
अमल देखाएँ
ल हाम्रो ललित ओएलजी भ्लगको चाहिँ ओनर आउँदै हुनुहुन्छ।
कसरी सर्भाइभ गर्ने भन्ने ओनरले चाहिँ गुफा कसरी सर्भाइभ गर्ने भनेर देखाइरहेछ।
ल हेर्नुहोस्,
डर लाग्दो रहेछ। डर लाग्ने ठाउँमा त जाने हो त।
हामी 100 मिटरभन्दा धेरै माथि आइसक्यौँ, अझ पनि माथि 500 मिटर माथि जानु छ। हेर्नुहोस्,
आज दुई साइड छ माथि जानु।
अझै 500 मिटरदेखि भन्दा धेरै छ अरे। हेर्नुहोस् कोठाहरू नै
यता यता जाउँ न। कस्तो डर आएको छ यहाँ त।
ए अझै पनि हेर्नुहोस्, भित्र भित्र पनि कोठा छन्, अझ यता पनि गइन्छ हामी।
यता यता
अनुहार हेर्न है, देखा
ल हामी चाहिँ अब गुफाभित्र गएर कसरी आफ्नो सासलाई कन्ट्रोल गरेर अगाडि बढ्ने भन्ने विषयमा तपाईँलाई देखाउँछौँ। Let's go. हामी चाहिँ यस्तो ठाउँमा आइसकेका छौँ कि हामी यहाँ I don't know
छैन यता छैन।
उता कहाँबाट छ त?
के हो। हामी
ल्याउनु एकछिन समाते ल, अब
उहाँ मेरो साथीले चाहिँ देखाइरहनु भयो यता प्रवेश गर्ने हो कि यता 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 गइरहौँ।
ल आउनुहोस्, यता पनि अझै 5-6वटा कोठा छन्।
कसरी हामी यहाँ यसको बारेमा हामी तपाईँलाई विशेष रूपमा जानकारी दिन्छौँ।
निकै यहाँ चाहिँ लाइटको समस्या परेको हुँदा चाहिँ
यहाँ लाइट बालेर जानुपर्छ। यहाँ चाहिँ खतरनाक लियोपार्डहरू जस्तो जनावर पनि बस्न सक्छन्। हाम्रो एकजना साथी डराएर पछि पछाडि फर्क्यौँ भनिरहनु भएको, तर हामीलाई चाहिँ खासै यहाँ चाहिँ यहाँको बारेमा विस्तृत रूपमा जान्ने छ।
लिनु मन थिएन, जानकारी लिनु मन थियो।
यो 1700 पालामा एउटा राजाले बनाएको थियो यहाँ दरबार, सेनालाई
1700 न 1760 को वैशाख 15 गते भन्नु पत्ता लाग्यो भने के त्यो सालमा नै
बनाएका थिए यहाँ। त्यही भएर यहाँ अलि यस्तो छ। हेर्नुहोस्,
भन्दैन यो भन्दा
मुस्ताङ्गी राजाले बनाएको दरबार हो यो।
कसले बनाएको दरबार? हाम्रो बलि राजाले भन्नु त।
नाम यो मुस्ताङ्गी राजाले बनाएको दरबार हो।
उता नजा, माथि जाउँ न।